हेलो गाइस, नमस्ते। फाइनली हामी सफल भएका छौँ। हुन त अझै आउने आयोजनाहरूमा पनि हामीले अझै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ र हामीले सातौँ हिमालयन गोल्ड कपको उपाधि चुमेसँगै आज चाहिँ हाम्रो खेलाडी भाइहरूलाई साथै हाम्रो कमिटी टिमका तर्फबाट हाम्रो एउटा साधारण भेला थियो र त्यही भेलाको यस आयोजनामा यही भेलामा हामीले बधाई साथै पुरस्कार वितरण पनि गर्ने निर्णय गरेका थियौँ र आज हामी यही संस्करण मार्फत हामीले भाइहरूलाई बधाईका साथै पुरस्कार वितरण गर्दैछौँ। Thank you so much. सबैजनालाई सपोर्ट पनि गरिदिनु होला। यो भिडियो हेरेर फुल वाच पनि गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
जस्तै खुसी थाम्नै सकिन मैले रमाई गाउँ कि झुमी नझुम कि उफ्रिया म आकाश चुमु। के भयो? मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो।
नमस्ते सबैजनालाई। आज हामी एकदमै खुसी पनि छौँ, होइन त? हामीले सातौँ हिमालयन गोल्ड कपको उपाधि जितेका पनि छौँ र यो सबै यो अहिले आज हामी यो यहाँसम्म आउनुमा भनेको हामी सबैको एउटा टिमवर्क हो। टिमवर्क बिना यो कहिले पनि पुरा हुन सक्दैन। हामी खेलाडीले मात्रै पनि होइन, हाम्रो कमिटीले मात्रै पनि होइन, हामी सबैको एउटा चाहिँ टिमवर्क छ यसमा, सबैको एउटा मेहनत छ र स्पेसली भन्दाखेरि सबैभन्दा पनि धेरै धेरै धन्यवाद छ हाम्रो खेलाडी भाइहरूलाई। आफ्नो 110% दिएर पनि आज यो ठाउँमा आइपुगेका छौँ। हामीले पेनाङ एफसीले धेरै ठुलो आयोजनाहरू खेल्दै गर्दाखेरि अहिलेसम्म पनि उपाधि हासिल गर्न सकेको थिएन। यो नै हाम्रो सबैभन्दा ठुलो उपाधि हासिल गरेका छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद छ। आफ्नो 110% दिएर यहाँसम्म आउने तपाईँहरूको लागि एकदमै ठुलो कुरा हो, हाम्रो लागि एकदमै ठुलो कुरा हो। भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु म। सबैजनालाई धेरै धेरै धन्यवाद छ। Thank you so much. यो भन्दै म हाम्रो एकचोटि हाम्रो अध्यक्षज्यूलाई दुई शब्द केही राखिदिनु हुन अनुरोध गर्दछु।
बर्बाद गयो।
सर, एकछिन।
होइन, मेरो त यो नगर्दा हुन्छ कि होइन? सबैजना भाइहरूलाई एकदमै धेरै धेरै शुभकामना। हामीले यो सातौँ हिमालयन गोल्ड कप उपाधि जितेकोमा सबैको त्यत्तिकै सहयोग छ, सबैजना भाइहरूको त्यत्तिकै मेहनत छ र हाम्रो टिम म्यानेजमेन्ट दाईहरूको पनि त्यत्तिकै सपोर्टको कारणले गर्दा आज हामी सातौँ हिमालयन गोल्ड कप जित्न सफल भयो र आउने दिनहरूमा पनि
तपाईँलाई पनि
क्यामेरा चेन्ज गर्नु है, म क्याप्टेनलाई
हरेक आयोजनाहरूमा त्यत्तिकै फाइट गर्नेछौँ। त्यसको लागि सबै खेलाडी भाइहरूले आफ्नो ट्रेनिङ सधैँभरि अहिले जो निरन्तर दिइरहेको छ त्यो निरन्तर नै गर्दै गर्नु है। अब जे जस्तो भए पनि अब नेक्स्ट पेनाङ गोल्ड कप आयोजना अब छिटै हुँदैछ, त्यसको लागि पनि सबै भाइहरू तयारी अवस्थामा नै रहनु। अब जस्तै अब हाम्रो दाईहरू सबैजना आफ्नो ठाउँबाट जति मेहनत गर्नुभएको छ त्यस्तै खेलाडी भाइहरूले पनि त्यति नै साथ र सपोर्ट दिन सक्यो भने भोलिको आउने आयोजनाहरूमा हामीहरूले पनि धेरै सपोर्ट गर्ने मौका पाउनेछौँ। हामीलाई पनि मोटिभेट हुन्छ। तिमीहरूले एउटा जो प्लेयर भएर एउटा जो सहयोग, एउटा जो मेहनत छ त्यस्तै हामीले पनि गर्ने कोसिस गर्नेछौँ। यति भन्दै मेरो दुई शब्द राख्छु।
अहिले हामीसँग हुनुहुन्छ हाम्रो पेनाङ एफसीका, एकछिन त, एकछिन, एकछिन त, एकछिन, एकछिन त। हामीसँग हुनुहुन्छ अहिले हाम्रो पेनाङ एफसीका म्यानेजर साथै हाम्रो क्याप्टेनज्यू र म हाम्रो म्यानेजरज्यूलाई म केही दुई शब्द सोध्न चाहन्छु। हामीले यो सातौँ हिमालयन गोल्ड कपको उपाधि जित्दै गर्दाखेरि, हामीले यो उपाधि लिएर आउँदाखेरि हजुरलाई कस्तो खालको, कस्तो के फिल भइरहेको छ र हजुरको के छ यो प्रति, कसरी तपाईँहरू यो ठाउँसम्म आइपुग्नुभयो?
हामीले हिमालयनको जुन सातौँ हिमालय गोल्ड कप हामीले जुन जितेर आएको छौँ, त्यसमा चाहिँ हामी हाम्रो पेनाङ एफसीको टिम लगायत सम्पूर्ण मेरो भाइहरू, मेरो दाजुहरू, कोच, म्यानेजर जति पनि हुनुहुन्छ, उहाँहरूले धेरै साथ सहयोग दिनुभएको छ। यो पेनाङ एफसी बनाउनुमा हामीले धेरै सङ्घर्ष गरेर आज हिमालयन गोल्ड कप चाहिँ जितेर आएको छौँ। यसमा म लगायत मेरो टिम, पेनाङ एफसीको सम्पूर्ण हामी साथीभाइ दाजुभाइहरूले धेरै सहयोग गरेर आज यो लेभलमा आएको छौँ। त्यसको लागि हामी सबै खुसी छौँ। म अब त के भनौँ, मेरो भाइहरूले धेरै दुःख गरेर आज यो लेभलमा आउनुभएको छ र मबाट धेरै ठुलो सहयोग त हुन सक्दैन। मैले गर्ने सहयोग मैले आजसम्म गरेकै छु, आउँदो दिनहरूमा पनि यसै नै गर्छु। र पेनाङ एफसीमा जति पनि मेरो दाजुभाइहरू हुनुहुन्छ, जति यहाँसम्म सहयोग गरिदिनु भएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट सहयोग त धेरै गर्नु सक्दिनँ, मेरो एउटा निर्णय गरेको छु। हाम्रो निशान भाइको गेम नेपालमा एउटा गेम हुँदैछ, त्यसको लागि चाहिँ मेरो तर्फबाट निशान भाइको एउटा नेपालमा हुँदै गरेको गेमलाई भाइले मलाई एउटा सानो सहयोग दाजु सम्झेर पेनाङ एफसीको एउटा म्यानेजरको सहयोगबाट मैले उहाँलाई यो गेमको लागि चाहिँ 30,000 नेपाली हालिदिँदैछु है।
Okay, thank you so much. साथै दाइ, क्यामेरा यता बाहिर यो के अरे ऊ माइक राख्यो। ओके, अहिले हुनुहुन्छ हामीसँग पेनाङ एन पेनाङ एफसीका क्याप्टेन लाहान सुब्बाज्यू। तपाईँलाई यो सातौँ हिमालयन गोल्ड कप उपाधि चुम्नुभयो, चुम्न सफल हुनुभयो र यसको बारेमा हाम्रा खेलाडी साथीहरू, तपाईँको टिमवर्क र तपाईँको के कस्तो भूमिका रह्यो, दुई शब्द राखिदिनु होला।
हाम्रो अब टिमवर्क राम्रो भयो, सबैले अब मेहनत गरेको छ यो गेम जित्नलाई। साथै अब म्यानेजमेन्ट टिमदेखि लिएर सबैबाट राम्रो सहयोग भएको छ। अब सबैले आफ्नो तर्फबाट मेहनत गरेको छ अनि हामी यहाँसम्म अब आइपुगेर हामीले ट्रफी जित्न सफल भयौँ। अब सबै खुसी छौँ। अब आउने दिनहरूमा नि अझै राम्रो गरेर धेरै उपाधिहरू जित्ने प्रयास गर्नेछौँ, त्यही नै हो।
Thank you so much, thank you so much. हाम्रो निशानजी फेरि।
राजकुमार।
ए राजकुमार सर।
यता आउनु। होइन।
राजकुमार सर आउनु।
आउन, कस्तो कुरा।
ल ठिकै छ, उहाँले बोल्न जानु भने के छ। निशान सर आउनु न, खोइ कता हुनुहुन्छ निशान सर? नमस्कार लगाइदिनु।
ल हामीसँग त्यति टाइम छैन, अलिक छिटो छिटो।
बसेर हान्ने कि उठेर दाइ?
बसेर हान्दा नि हुन्छ, उठेर हान्दा नि हुन्छ।
उभिएर बसेर राम्रो हुँदैन, उभिएर।
ओके, हामीसँग हुनुहुन्छ हाम्रो निशान सर, जो नेपालबाट हाम्रो एन पेनाङ एफसीलाई साथ र सपोर्ट दिन लागि नेपालबाट आउनुभएको थियो र उहाँको धेरै नै ठुलो साथ सपोर्ट छ। आज हामीसँग यहाँसम्म हामीले यो उपाधि चुम्नको लागि उहाँको नि मेन भूमिका रहेको छ। र निशान सरलाई म केही दुई शब्द सोध्न चाहेँ। तपाईँले हामीलाई गर्नुभएको यस सहयोगको हामीले धेरै नै धेरै नै हामीले चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र निशान सर, तपाईँले यस यहाँ मलेसियामा आएर के कस्तो देख्नुभयो, मलेसियामा हुने आयोजनाहरूप्रति के कस्तो तपाईँहरूको धारणा रह्यो र अब आउने दिनहरूमा मलेसियामा खेल्ने भाइ बहिनीहरूको, सरी भाइहरूको चाहिँ के कस्तो फ्युचर हुनेछ, केही दुई शब्द बताइदिनु होला। र साथै यो आयोजनामा तपाईँले देख्नुभएका कमी कमजोरी, साथै केही हाम्रो एन पेनाङ एफसीमा भएका कमी कमजोरी सबै बताइदिनु होला। Thank you so much.
नमस्ते, म निशान लिम्बू। अनि सर्वप्रथम त मलाई विश्वास गरेर बोलाउनु हुने सम्पूर्ण अफिसियल दाईहरूलाई धेरै धेरै धन्यवाद। मेरो यो फर्स्ट अपर्च्युनिटी हो कि मैले कोच गर्नु पाएकोमा र यो कोच गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यहाँ बसेर काम गर्दै फुटबल खेल्नु धेरै नै गाह्रो छ होइन। त्यो वातावरण, फुटबल खेल्ने वातावरण बनाइदिनु नै ठुलो कुरा हो सबैभन्दा। र आउँदै गरेको पेनाङ गोल्ड कप आयोजक टिमलाई, सम्पूर्ण टिमलाई शुभकामना भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you so much, thank you so much.
अझै हामी यस्तो यो सुरुवात यस्तो कति कति छ अझै हाम्रो धेरै छ, यसरी मिलेर गएर यसरी उपाधि चुम्ने दिनहरू अझै धेरै छन्। त्यसको लागि हामी सबै रेडी छौँ नि होइन?
ल अब हामीसँग
अब यहाँनिर अब होइन, अब हामीले सातौँ हिमालयन गोल्ड कप हामीले
भएको छ है। 10,000 रुपियाँ पैसा पनि हामीले सबै सपोर्ट गरेर यसैबाट हामीले उ गरेर नै गरेका हौँ।
अलिक छिटो गरिदिनु, अलिक छिटो
त्यसै कारण हामीले सबै खेलाडीका लागि हामीले 1001 रुपियाँ पैसा हामीले उ गरेका छौँ। अब हामी अध्यक्षज्यूबाट हस्तान्तरण गर्दैछौँ है।
ल ओके भाइहरू सबैजना वान बाई वान आउनु होला यहाँबाट।
लान
नाम सधैँ नामले बोलाउनुहोस्, नामले, नाम हेरेर वान बाई वान।
अगाडि आउनु न, सबै
हजुर
त्यहाँबाट गर्नु, म एकजनालाई दिन्छु यो, अनि
होइन, यहीँबाट बोलाउँ, यहीँ बोलाएर यसरी लिँदै यता राख्दै गरौँ न।
यसरी
एकजनाले टिका उ गरिदिने, टिका म
हो ल ओके, छिटो गरौँ, उहाँ खेलाडी ऊ भइसकेको छ, समय एकदमै कम छ।
त्यो रेडी गर्नु, म
नाम बोलाउनुहोस् त एक एकजनाको
ओए त्यहाँ त पैसा लान लान अगाडि
नाम बोलाउँदै
एकजना टिका लगाइदेऊ।
ल म लगाइदिन्छु। ल
टिका टिका गणेश लगाइदिउँ न, गणेश गणेश अगाडि आउनु न,
अलिकति अबिर लगाइदिनु भएको भए हुन्थ्यो, ठिकै छ। एकदम छिटो गरिदिनु है त, एकदम यो 10-5 मिनटमा हाम्रो ग्राउन्ड खाली गर्नुपर्छ है
लान आइज लान ल लान सुब्बा ल ल पास दिनु न, पास जिरो त अगाडि आउनु, जिरो अगाडि आउनु।
होइन, यसरी यसरी लगाइदिँदा आउँदा
अनि उता उता भ्याउँदैन कि यता यता यहाँबाट आउँछ कि।
दाजु, एकदम छिटो गर्नु पऱ्यो है, एकदम छिटो, लाइन लाइन बस्दा हुन्छ भाइहरू। ल
प्रदीप नाम ए यता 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 ह्यान्डसेक गर्दै आइदिनु न,
प्रदीप गिरी
लगाइदेऊ न, खदा लगाइदेऊ।
खाता लगाइदिनु।
ल ताली हाल है।
ल
खै यहाँ फोटो पनि हाल है।
वान बाई वान छिटो एकदिन।
कमल A सुरेशको फोटो पनि हाल पालो पालो।
ल thank you so much भाइ। यता एकचोटि त यता हेर्नु भने गर्नु पर्दैन भन्छ।
यस्तै अब यस्तै यस्तै रिजल्ट निकाल्ने हो केटा हो, यस्तै उपाधिहरू फेरि पनि यसरी पाउँछ है। ल अनि पैसा पो छ त 1001 भनेको सानो हो।
हात मिलाउँदै
र अहिले चाहिँ हाम्रो आइरन 40,000
त्यहाँ टिका लगाएको यहाँ लिएको भिडियो होइन,
ल भाइ thank you so much भाइ, बधाई छ
नाम फरक पऱ्यो नि केही फरक पर्दैन है।
नाम फरक पर्दैन रे।
है ल भाइ, ल ट्रेनिङमा धेरै ध्यान दिनुपर्छ है।
भाइ।
तपाईँले कि लास्टमा प्लेयरहरूलाई एकै ठाउँमा राखेर त्यो विशेष
हुन्छ
सनममा
भाइ।
दाइ, यो सनममा
अनि केही भएन, नामको समस्या भएन भाइ। ल ओके, ल छिटो सक्नुपर्ने हुन्छ क्या, खेलाडी सबै रेडी भइसकेको छ, टाइमै सकिसकेको छ।
छिटो आइज, छिटो आइज।
आइज आइज, अर्को पनि आइहाल्नु।
यो कुर्चीहरू उठाउनेले उठाइदिइहाल्यो त, कुर्ची उठाइदियो त। ल भाइ, कुर्ची लगिदिइहाल त, कुर्ची चाहिँ लगिदिइहाल त, कुर्ची हटाइदिइहाल त।
पैसा पैसा यहाँ
भाइ यता हेरेर एकचोटि यता खतरा देऊ नि त। ल ल thank you so much, बधाई छ। ल
ल फास्ट फास्ट अलि
अलिकति दाइ टिकट छिटो लगाइदिनु त, तपाईँले टिकट टक्क लगाइदिनु त, त्यो त्यत्रो लामो टिकट लाउनु पर्दैन, अलिक लगाइदिनु। ल thank you so much भाइ।
अनि क्युआर पनि है, 10-10 हजार क्युआर पनि पाउँछ है केटा, नेपाली क्युआर त्यहाँ
खेलाडी भएर यो कुर्ची हटाइदियो अनि त्यसपछि एक ठाउँमा जम्मा भएर बस्छ त, छिट्टो मिठो दुईवटा शब्द हामीले।
त्यो अहिले उहाँ गएर भनौँ ल।
गेम यस्तै हो है, गिभ अप गर्नु हुँदैन है।
ल भाइ ल
आऊ आऊ आऊ,
किप कन्टिन्यू।
ल छिटो छिटो हाम्रो बेस्ट किपर बटारे,
अलिक खेलाडी हातुगुडा आयो।
यो गेमले त पुरा फेमस भएको छ त।
बेस्ट किपर यस्तै गरी प्रगति गरेस् भाइ।
तपाईँ गुड लक।
ल यो कुर्सी पनि हटाउँदै गरौँ
खेलाडी भाइहरू एक ठाउँमा जम्मा है, फेरि सानो एउटा भिडियो लिनुपर्छ।
अहिले फेरि हाम्रो
त्यो बाहिर। अब
उता
त्यो ऊ गरेर के अरे कुर्ची राखेर आउँदा हुन्छ, बाहिरबाट हामीले बाहिरबाट खिच्दा नि हुन्छ फोटो, एउटा बाहिरबाट राखेर कुरा गर्दा नि हुन्छ परबाट।
खै खता
ए मलाई दिएको त्यो क्यामेरा त
एउटा एउटा
मेरो पाला
बनाएन हाम्रो चाहिँ।
दिवस भाइ त आइदिनु त।
ल thank you भाइ,
दिवसलाई चाहिँ मेरो तर्फबाट 500 रिङ्गेट है।
thank you so much. Wow, यो हो नि त नि। तपाईँ
ए सालाले मागिरहेको यार, खै त छैन
थाप्यौ खै खदा सदा केही छैन त।
यो तिनवटा
त्यो कुर्चीहरू हटाउने काम गरौँ। ल
ओके ल ल केटा हो, यो टेबलहरू बोकेर
ल निशान सर,
ए यहाँ
ल
ल यसै गरी साथ र सपोर्ट
ल thank you so much. यतातिर निचेको हाँस नि त।
ल, हामीले साँच्चीकै भन्यो भने हामीले सातौँ हिमालय गोल्ड कपको उपाधि चुमेका छौँ र आज हामीले हाम्रो खेलाडी भाइहरूलाई पुरस्कार पनि वितरण गरेका छौँ। र म खेलाडी भाइहरूसँग केही कुरा सोध्न चाहन्छु। के छ, हामी खुसी छौँ नि? सो हामीले यो आयोजनाबाट हामीले यो 40,000 रकम प्राप्त गरेका छौँ र यही रकमबाट हामीले हाम्रो क्लबको लागि पनि केही राखेका छौँ भने हाम्रो खेलाडी भाइहरूलाई पनि, प्रत्येक खेलाडी भाइहरूलाई हामीले रकम राख्ने हो, हुन्छ। र प्रत्येक खेलाडी भाइहरूलाई हामीले 1001, RM 1001 चाहिँ हामीले वितरण गरेका छौँ र अन्य चाहिँ हामीले खर्च कटाएर अन्य पैसाहरू चाहिँ हामीले हाम्रो क्लबको लागि, भावी आउने दिनहरूको लागि हामीले यस आयोजनाको लागि राखेका छौँ। Thank you so much भन्दै सातौँ हिमालयन गोल्ड कपको उपाधि चुम्न सफल भएका खेलाडी भाइहरू साथै हाम्रो टिमलाई धेरै धेरै धन्यवाद छ। जय नेपाल, जय पेनाङ एफसी। ओके, यही आउने मार्चको 30 र 31 तारिक हरिरायको अवसर पारेर हामीले हाम्रो दोस्रो पेनाङ एन्ड पेनाङ गोल्ड कपको आयोजना गर्दैछौँ। सबैजनालाई आउनु हुन अनुरोध गर्दछौँ। साथ र सपोर्टको अपेक्षा राखेका छौँ। Thank you so much.